हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 34 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 33 को ग्रामर चाहिँ मैले धेरै अगाडि नै अपलोड गरिसकेको छु, पार्ट 1 र पार्ट 2 गरेर। मेरो टिकटकको पेजमा छ, त्यसमा तलपट्टि स्क्रोल गरेर हेर्नु होला, त्यसमा छ। अनि प्लस तपाईँको अहिलेसम्म जति पनि भिडियोहरू अपलोड गरेको छु, यसको फुल भिडियो चाहिँ युट्युब च्यानलमा छ, थापा सेन्से भनेर, त्यसमा गएर पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै ढिला नगरी लेसनतर्फ जानेछु। जस्तो तोरिनी भन्ने चाहिँ, तोरिनी भनेको अब तोको खान्जी भयो है, तोको खान्जी अनि रिनी है, तोरिनीको खान्जी जस्तै गरी अनुसार। सिम्पल ल्याङ्ग्वेजमा एकदम इजी छ यो लेसन चाहिँ है, त्यस्तो गाह्रो भनेर चाहिँ छैन। तपाईँले जस्ट के याद गर्नु पर्यो भन्दाखेरि हामीले प्याटर्न सम्झिनु पर्यो, तोरिनीको अर्थ चाहिँ के रहेछ भनेर बुझ्नु पर्यो है। जस्तै गरी अनुसार भन्ने हुन्छ। जस्तो कसैले देखेको, सुनेको, पढाएको वा सिकाएको शब्द वा कार्यलाई जस्ताको त्यस्तै अथवा भने जस्तै सिकाए जस्तै गर्नुहोस् भनेर भन्नुपर्ने अवस्थामा प्रयोग गरिन्छ अथवा भन्नुपर्दा प्रयोग गरिन्छ। जस्तो कसैले, जस्तो भनौँ न, कसैले सिकाए जस्तै, पढाए जस्तै है, अथवा टिभीमा देखे जस्तै है, यस्तो गरेको थिएँ भन्ने टाइपले चाहिँ भयो भने चाहिँ हामीले तोरिनीको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। कसैले सिकाए जस्तै गरी है, कसैले बताए जस्तै गरी हामीले त्यो कार्य गरियो भने चाहिँ, जस्ताको त्यस्तै गरियो भने चाहिँ हामीले तोरिनीको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो यसको प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि भबको ताफम है, भबको ताफम अनि त्यसपछि नाउनसँग चाहिँ नो लेख्नै पर्यो, अनि त्यसपछि के भयो तोरिनी भन्ने, अनि त्यसपछि पछाडि अर्को भब है, अर्को क्रिया, भबको ताफम अनि त्यसपछि नाउन प्लस नो तोरिनी अनि पछाडि अर्को क्रिया। यो कुनै कुनैमा चाहिँ तपाईँको यो रुफम पनि छ, तर यो मिन्नानो निहोङ्गो किताबमा चाहिँ तपाईँको ताफम मात्र छ, त्यो चाहिँ ख्याल गर्नु होला, आइहालेछ भने नझिक्नु होला। कुनै ठाउँमा चाहिँ डिक्सनेरी फर्म पनि छ है। त्यसै गरी भबको ताफम प्लस नाउनसँग चाहिँ तपाईँको नाउन नो तोरिनी अनि अर्को क्रिया भनेर सम्झिनु पर्यो है, जस्तै गरी अनुसार भन्ने अर्थ लाग्छ। त्यसै गरी रे हेर्नुहोस्, वातासीगा इत्ता तोरिनी है, तोरिनी माथि भनिसकेको छु, तोरिनी इत्ते कुदासाई, कुदासाईको खान्जी मैले भनेको जस्तै गरी भन्नुहोस् भन्ने अर्थ लाग्छ नि। त्यसै गरी सेन्सेगा सित्ता तोरिनी यात्ते कुदासाई। अब यो यारिमास भनेको तपाईँको सिमासको, यान फाइभमा सिमास पढेको थियौँ भने यान फोरमा यारिमास भनेको नि त्यही गर्नु भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो होइन। थोरै अप्पर भएको है, थोरै अप्पर लेभल भएको भनेर बुझ्नुपर्ने हुन्छ है त। सेन्सेले गरेको जस्तै गरी है, गरेको जस्तै गरी गर्नुहोस् भन्ने अर्थ लाग्छ। अर्को हेर्नुहोस्, आहागा ओसिएता तोरिनी चुकुरीमासित, मम्मीले सिकाएको जस्तै होइन, अथवा बताएको जस्तै, त्यो तपाईँले जसरी अर्थ लगाउन पनि सक्नु होइन त। मम्मीले सिकाएको जस्तै गरी बनाएको थिएँ भन्ने अर्थ लाग्छ। अर्को हेर्नुहोस्, सेचुमेस्यो भनेको पहिला अर्थ बुझौँ है। सेचुमेस्यो भनेको यो कस्तो हुन्छ भन्दाखेरि मार्गदर्शन भन्ने, मार्गदर्शन गाइड बुक जस्तै भनौँ न होइन, एउटा गाइड गर्ने बुक भनेर अर्थ त्यसरी बुझ्दा हुन्छ है। सेचुमेस्यो नो तोरिनी खागु भनेको फर्निचर है, खागु हो कुमिताते कुदासाई भन्छ। अब यो कुमिताते मास भनेको चाहिँ त्यहाँ एसेम्बल गर्नु, मिलाउनु भन्ने अर्थ लाग्छ कि। जस्तो गाइड बुक अथवा मार्गदर्शनको बुकको जस्तै गरी फर्निचर एसेम्बल भनेको अथवा मिलाउनुहोस् भन्न खोज्छ है। त्यसै गरी सेन्नो तोरिनी, सेन भनेको लाइन है, सेन्नो तोरिनी खामियो किते कुदासाई, किते कुदासाई भनेको तपाईँको चाहिँ के भन्छ, सेन, सेन भनेको लाइनको जस्तै गरी खामी पेपर काट्नुहोस् भन्ने अर्थ दियो है त। तपाईँले के ख्याल गर्नु पर्यो भन्दा प्याटर्न सम्झिनु पर्यो, जस्तै गरी अनुसार है, अनुसार भन्ने अर्थ लाग्छ है, प्याटर्न सम्झिनुहोस्। अनि त्यसको चाहिँ यसको चाहिँ तोरिनी भनेको जस्तै गरी अनुसार भन्ने भयो, अनि प्याटर्न सम्झिनु पर्यो है, भबको ताफम प्लस अनि त्यसै गरी नाउन नो तोरिनी, कुनै छेडमा चाहिँ दोहोरिनी पनि हुन्छ, त्यो पनि ख्याल गर्नु। डाइरेक्ट नाउन आयो भने चाहिँ डाइरेक्ट तपाईँको नो नलेखिकन दोहोरिनी पनि लेख्न मिल्छ, त्यो पनि ख्याल गर्नु होला। त्यस्तो अब त्यो चाहिँ किताबमा छैन, त्यही पनि है, त्यसलाई चाहिँ कुनै छेडमा चाहिँ आउन सक्छ, त्यही भएर त्यसलाई पनि ध्यान दिनु होला है। यो अरूले सिकाए जस्तै होइन अथवा बताए जस्तै गरी हामीले चाहिँ उसले जस्तो भन्छ, त्यो अरूले सिकाएको मान्छेले जस्तो भन्छ नि हामीले त्यस्तै गरी गर्नुपर्ने अवस्थामा चाहिँ हामीले के गरिने रहेछ भन्दाखेरि तोरिनीको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त हामीले।
त्यसै गरी अर्को टपिक छ तपाईँको आतोदे भनेको है। आतोदे है, आतोको खान्जी त्यसपछि पछाडि दे भयो आतो, अनि त्यसपछि दे है। आतोदे भनेको पछि भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। यसको एक्सप्लेनेसन कस्तो छ भन्दा कुनै पनि कार्य पुरा भएपछि अर्को कार्य सुरुवात वा सम्पन्न हुने अवस्थामा प्रयोग गरिन्छ। भन्नुको मतलब के रहेछ भन्दाखेरि सम्पन्न हुने, सुरुवात वा सम्पन्न हुने अवस्थामा प्रयोग गरिन्छ। त्यो सुरुवात अथवा सम्पन्न भन्ने हुन्छ नि त। एउटा यो काम गरिसकेपछि अर्को काम गर्छु, त्यो सम्पन्न नै हुन पायो अथवा सुरुवात पनि हुन पायो भनेर बुझ्नु पर्यो है त। त्यो तल रेबाट बुझिन्छ यो दुईटाको अर्थ चाहिँ है। कुनै पनि कार्य चाहिँ पुरा भएपछि कुनै एउटा कार्य पुरा भयो होइन, त्यसपछि चाहिँ तपाईँको अर्को कार्यको सुरुवात वा त्यो पनि सम्पन्न हुने अवस्थामा चाहिँ हामीले आतोदेको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा पनि हामीले ताफम प्लस आतोदे अनि नेक्स्ट क्रिया हुन्छ अथवा नेक्स्ट भर्ब हुन्छ भने नाउनसँग चाहिँ नो अनि आतोदे अनि नेक्स्ट क्रिया भनेर बुझ्नु पर्यो है त। बुझ्नु भएको छ नि है के भन्न खोजेको। यसमा पनि माथिको जस्तै तोरिनीको जस्तै सेम प्याटर्न चाहिँ सेम छ है। त्यसै गरी तपाईँको नोट हेर्नुहोस्, थोरै हामीले चाहिँ यान फाइभमा पढेको कुरा यो छ अनि अहिले चाहिँ हामी यो पढ्नुपर्ने हुन्छ। यसलाई यसो रिकल गरेर यसो हेरौँ है त। जस्तो भबको ए भगवान ते कारा भब टू भन्ने छ, अर्को भगवान ता होइन आतोदे भब टू, भर्खर यो माथि पढ्ने हो नि त हामीले यो कुरा। जस्तो अर्थ एउटै एउटै जस्तो हुन्छ, त्यही भएर यो चाहिँ यसो बुझ्न जरुरी छ है हामीलाई। भगवान ते कारा तपाईँको चाहिँ भब टू भने भगवान ता आतोदे भब टू भनेको काराले पनि पछि भन्ने नै अर्थ दिन्छ, आतोदेले पनि पछि भन्ने अर्थ। तर यहाँ चाहिँ थोरै के कुराहरू फरक छ भन्दाखेरि verb two will happen immediately after verb one भन्ने अर्थ छ भने verb two will happen है समटाइम्स आफ्टर भब वान भन्ने छ। अब के हुन्छ भन्दाखेरि तपाईँको कारा लगाउने बित्तिकै के हुने रहेछ भन्दाखेरि यो जुन भब टू छ नि यो तुरुन्तै अथवा इमिडिएटली भइहाल्छ भनेर बुझ्नु पर्यो भने आतोदे भनेको तपाईँको आतोदेमा चाहिँ हामीले प्रयोग गरिन्छ भने भब टू चाहिँ तपाईँको केही भब वान भएको होइन, भब वान भएको केही समयपछि भब टू हुन्छ भनेर बुझ्नु पर्यो है त। बुझ्नु भएको छ नि? हामीले चाहिँ कारा र आतोदे लगाउँदाखेरि फरक यति हो है। त्यो चाहिँ कारामा चाहिँ इमिडिएटली भइहाल्छ भब टू भने आतोदेमा चाहिँ भब टू चाहिँ भब वान भएको केही बेरपछि चाहिँ हुन्छ भनेर बुझ्नु होला है त। सिम्पल छ, त्यस्तो केही पनि उस छैन है। सिम्पल ल्याङ्ग्वेजमा यसलाई चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। कारा आइहाल्यो भने चाहिँ भब टू चाहिँ इमिडिएटली हुन्छ भने आतोदे आयो भने तपाईँको चाहिँ केही बेर केही समयपछि हुन्छ भब टू भनेर बुझ्नुहोस् है। जस्तो रे हेर्नुहोस् है, रेमा इचिबानमा छ तपाईँको है उन्दौ दौ है ऊ है यहाँ है, यसलाई ख्याल गर्नु होला ऊ है यहाँ। उन्दौ सित्ता ए उन्दौ सित्ता आतोदे बिरु हो नोमिमा सीता भन्छ। उन्दौ सित्ता आतोदे बिरु हो नोमिमा सीता भनेको तपाईँको उन्दौ सीता भनेको एक्सर्साइज व्यायाम भन्छ नि होइन, कसरत पनि भन्छ होइन। कसरत गरेपछि बियर पिएको थिएँ अथवा बियर पिएँ भन्न नि पाउनुभयो। ओके, बान गोहान भनेपछि नाउनमा नाउन आयो, त्यसपछि हामीले चाहिँ यहाँ नो लेख्नुपर्छ नि त होइन। बान गोहान नो आतो दे नेमास, ए बान गोहान नो आतो दे नेमास भनेको रातिको खानापछि सुत्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नुहोस्, गाक्को ए गाक्को गा ओवात्ता आतो दे खाजोकुनी ए खाजोकुनी देनवा हो खाके मासिता। गाक्को गा भनेको जहिले पनि यो ख्याल गर्नुहोस् त, ओआरी मासमा चाहिँ तपाईँले ओआरी मासमा चाहिँ कहिले के हुन्छ भन्दाखेरि ओआरी मासको चाहिँ अगाडिले जहिले पनि अगाडिको सब्जेक्टलाई चाहिँ हामीले गाले सम्बोधन गर्छौँ भनेर बुझ्नु पर्यो है। यहाँ गाले सम्बोधन गर्छ भन्ने हुन्छ। यो धेरै अगाडि नै पढ्नुपर्ने हो, सायद तपाईँको 16मा छ होला, लेसन यान फाइभको 16मा छ होला। त्यही भएर यो गाले चाहिँ सम्बोधन गर्छ भनेर बुझ्नु पर्यो है। ओआरी मासमा अगाडिपट्टि सब्जेक्टलाई चाहिँ हामीले गाले सम्बोधन गर्छन् भनेर बुझ्नु पर्यो है। स्कुल सकिएपछि परिवारलाई फोन गरेको थिएँ भन्ने अर्थ हुन्छ भने सेउकुजिनो आतो दे कोही हो ए कोही ओ नोमिमासिता भनेको यसलाई पनि खाना भन्नु पर्यो है। खानापछि कफी पिएको थिएँ हुन्छ नि, कफी पिएको थिएँ है। त्यसै गरी गोहान ए गोहानो ताबेता आतो दे हा हो मिगाकिमास, हा भनेको तपाईँको दाँत भयो, मिगाकिमास भनेको दाँत माझ्नु भन्ने अर्थ लाग्छ नि यहाँ भयो, पोलिस भन्ने अर्थ छ, अरू चिज पनि हुन्छ है, त्यही भएर दाँत मात्र नसम्झिनु होला है यसलाई। त्यसै गरी सुपोचुनो आतो दे स्यावा हो आबिमास, ए सुपोचुनो आतो दे स्यावा हो आबिमास भनेको स्पोर्ट्स पछि अथवा स्पोर्ट्स खेलेपछि सावर लिन्छु हैन, सावर नुहाउँछु, सावर लिन्छु भनेर बुझ्नु पर्यो। एकदम सिम्पल छ। हामीले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि आतोदे भनेको पछि, है अगाडि चाहिँ ताफम लाग्छ अनि नाउन आयो भने नो लेख्नै पर्छ भनेर बुझ्नु पर्यो। अनि तपाईँको चाहिँ यसको थोरै डिफ्रेन्स हो, यति मात्र। कारा भयो भने इमिडिएटली हुन्छ भर्ब टु, आतोदे भयो भने केही समयपछि हुन्छ भनेर बुझ्नु पर्यो है त। एक्सन चाहिँ केही समयपछि हुन्छ भनेर त्यसरी चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो। ओके, आतोदे भनेको चाहिँ तपाईँको सुरुवात र सम्पन्न भन्ने थियौँ नि त होइन। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोन गरेको थिएँ होइन, सुरुवात गर्ने पनि त अर्थ लगाएको छ नि यहाँ, ए सुरुवात गर्ने भन्ने भयो नि त होइन। मिगाकियो, ए सरी हा हो मिगाकिमास भन्छ नि, हा हो मिगाकिमास भनेको दाँत माझ्छु भनेको त अब स्टार्ट गर्न लागेको भन्ने अर्थ। अर्को चाहिँ तपाईँको सम्पन्न भनेको नोमिमासित पिएको थिएँ भने सम्पन्न भयो, त्यसरी बुझ्नु पर्यो है त। दुईटै अर्थ जनाउँछ क्या, जस्तो एउटा एक्सन पछि चाहिँ अर्को एक्सन चाहिँ त्यो सुरुवात पनि हुन पायो होइन, अथवा सम्पन्न हुने अवस्था भनेर बुझ्नु पर्यो है त। त्यस्तो खासै केही पनि छैन, त्यस्तो गाह्रो भनेर यो टपिकमा चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन, जस्ट प्याटर्न चाहिँ हामीले याद गर्नु पर्यो। ताफम त हामीलाई याद भइहाल्छ, तर यसमा चाहिँ आतोदेमा चाहिँ नाउनसँग नो लेख्नै पर्छ भनेर बुझ्नु पर्यो है त हामीले। त्यसै गरी अर्को छ तपाईँको भिते, है हेर भन्ने अर्थ हुन्छ, अनि नेक्स्ट अर्को भव आउँछ। त्यसै गरी बी नाइदे न इ भन्ने छ है। यो भिनाइदे तल पनि पढ्नुपर्छ, तल थोरै अर्को नेपालीमा अर्को अर्थ लाग्छ, यहाँ चाहिँ हामीले अर्को अर्थले बुझ्नु पर्यो है त। जस्तो अब यो कस्तो अर्थ हुन्छ भन्दाखेरि यसको जुन चाहिँ तपाईँको यो पछि जस्तो यो हामीले चाहिँ एउटा भिते र भिनाइदे पछि जुन अर्को भव आउँछ नि, त्यसलाई चाहिँ समर्थन गर्ने काम गर्दछ भनेर बुझ्नु पर्यो। जहाँ चाहिँ तपाईँको अन्तिमको जुन हुन्छ नि अन्तिमको क्रियालाई चाहिँ अझै राम्रोसँग के हो कस्तो हो होइन, त्यसको अवस्थालाई राम्रोसँग तपाईँको चाहिँ देखाउने काम गर्छ भनेर बुझ्नु पर्यो है त। अब यो अगाडिको कार्य गर्छौँ होइन, त्यसपछि त्यो अगाडिको कार्य चाहिँ हाम्रो के गर्दैछौँ त्यसलाई सपोर्ट गरेर अनि पछाडिको कुरालाई चाहिँ अझै राम्रोसँग देखाउने काम गर्छ पछाडिको क्रियालाई भनेर बुझ्नु पर्यो है त। जस्तो रे हेर्नुहोस्, कुचो हाइते हासिरिमास भनेको जुत्ता लगाएर दौडिन्छु भनेको पछाडि आउने क्रियालाई चाहिँ समर्थन गर्ने काम गर्दछ, अनि त्यो चिज अनि समर्थन गर्ने काम गर्दछ। अनि जसले तपाईँको चाहिँ यो वाक्यमा जस्तो यो सेन्टेन्समा चाहिँ के भयो भन्दाखेरि मेन कुरा चाहिँ के भयो भन्दाखेरि दौडिन्छु भन्ने टाइप भयो। यो अगाडिकोले यसलाई चाहिँ यो भवलाई चाहिँ सपोर्ट गरेको भनेर हिसाब गर्नु बुझ्नु पर्यो। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ दौडिनु भन्ने अर्थ लाग्छ नि त है, त्यसरी बुझ्नु पर्यो यसलाई, बुझ्नु भएको छ नि त। जस्तो सिम्पल ल्याङ्ग्वेज केही नबुझ्नु भन्दाखेरि भितेर भिनाइदे है, भितेर भिनाइदे भनेको चाहिँ तपाईँको अगाडि जुन अगाडि त्यसपछि आउने भवलाई चाहिँ समर्थन अथवा सपोर्ट गर्ने काम गर्दछ, जसले चाहिँ त्यो अन्तिमको जुन हुन्छ नि त अन्तिमको क्रियाको अवस्था अथवा त्यसको चाहिँ त्यसले के गर्ने हो भनेर अझै राम्रोसँग देखाउने काम गर्छ भनेर बुझ्नु पर्यो है त। जुत्ता लगाएपछि दौडिन्छु भनेको त अझै यो एकदम प्रष्ट भयो नि त होइन, प्रष्ट सेन्टेन्स भयो भनेर बुझ्नु पर्यो। अर्को कुचुओ आखानाइदे हासिरिमास, कुचुओ आखानाइदे हासिरिमास भनेको जुत्ता नलगाई दौडिन्छु भन्ने अर्थ लाग्छ। पछाडि तलपट्टि नै अर्को चाहिँ अर्थ आउँछ कि, त्यही भएर यहाँ चाहिँ हामीले जुत्ता नलगाई दौडिन्छु भन्नु पर्यो। अर्को हेर्नुहोस्, खासाओ मोत्ते देखाकेमास, छाता बोकेर तपाईँको बाहिर के गर्छु निस्किन्छु भन्ने अर्थ लाग्यो। अर्को ए आशा गोहान हो ताबे नाइदे के गर्छु देखाकेमास, बिहान नास्ता, ए बिहान नास्ता नखाई, ए नखाई के गर्छु नखाई बाहिर निस्किन्छु भनेको। त्यसै गरी सेउयु भन्छ नि, ए सेउयु हो चुकेत्ते सुसियो ताबेमास भनेको सेउयु भनेको बुझ्नुहुन्छ नि, सोया सस भन्ने अर्थ लाग्छ। सोसु पनि छ है, सोसु पनि भनेको सस भयो। यो चाहिँ सोया सस चाहिँ के गर्छु अब तपाईँको चुकेत्ते भनेको ए लगाएर भन्ने अर्थ लाग्छ नि होइन, लगाएर सुसी खान्छु है, लगाएर सुसी खान्छु भनेर बुझ्नु होला है, अथवा डुबेर सुसी खान्छु भनेर बुझ्न सक्नुभयो। त्यसै गरी अर्को हेर्नुहोस्, सातो इरे नाइदे, सातो हो इरे नाइदे कोहियो नोमिमास भनेको चिनी नहालिकन अथवा चिनी नहाली कफी पिउँछु है, चिनी नहाली कफी पिउँछु भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को छ तपाईँको बी नाइदे भब मास भन्नु खोजेको मास अथवा मासिता भन्छ नि, बी मास अथवा मासिता। यसको अर्थ चाहिँ नगरिकन गर्छु गरे भन्ने अर्थ लाग्छ। अब यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा चिज नगरिकन अर्को चिज गर्छु भन्ने टाइपले के, एउटा क्रिया नगरिकन यो गर्छु भन्ने अर्थ लाग्छ है। दुईटाको चाहिँ तपाईँको दुईटा क्रिया हुन्छ, त्यसलाई चाहिँ तपाईँको एउटा क्रिया चाहिँ नगरिकन है अर्को क्रिया गर्छु भन्ने टाइपले बुझ्नु पर्यो है त। जस्तो रेईमा हेर्नुहोस्, आसिता नानीमो सिनाइदे एइगाओ मिमास भनेको तपाईँको चाहिँ भोलि केही पनि नगरिकन भनेको केही पनि नगरिकन मुभी हेर्छु, भोलि केही पनि नगरिकन मुभी हेर्छु भनेपछि फर्स्ट पार्टमा चाहिँ तपाईँले केही पनि नगरिकन पछाडि चाहिँ केही गर्छु भन्ने हुन्छ नि त, सेकेन्ड क्रिया गर्छु भन्ने अर्थ लाग्छ है त। त्यसै गरी अर्को हेर्नुहोस्, के हो खावानाइदे जिबुन्दे है, जिबुन्दे चुकुरी मास भन्छ है। जिबुन्दे चुकुरी मास भनेको केक तपाईँको चाहिँ नकिनिकन, यो खावानाइदे भनेर बुझ्नुहुन्छ नि, खावा है खावानाई भन्ने हुन्छ, तपाईँको चाहिँ इको चाहिँ वा हुन्छ नि त नाइ फर्ममा भनेर बुझ्नु पर्यो है त। भनेको केक नकिनिकन के गर्छु आफै बनाउँछु भन्ने अर्थ लाग्छ। युबेवा नेनाइदे ए युबेवा नेनाइदे आतारासी खागुओ कुमिताते मासिता भन्छ नि। युबे भनेको तपाईँको लास्ट नाइट भन्ने अर्थ लाग्छ है। लास्ट नाइट चाहिँ तपाईँको नसुतिकन भन्ने अर्थ लाग्यो है। नसुतिकन नयाँ फर्निचर चाहिँ एसेम्बल अथवा मिलाएको थिएँ, एसेम्बल गरेको थिएँ भन्न खोजेको है। जस्तो एरेबेतानी नोरानाइदे, नोरिमासको नोरानाइदे खाइदानो चुखाइमास भनेको लिफ्ट प्रयोग नगरिकन अथवा नचढिकन, लिफ्टमा नचढिकन भनौँ न, प्रयोग नभनौँ, लिफ्टमा नचढिकन तपाईँको सिँढी प्रयोग गर्छु है, सिँढी प्रयोग गर्छु, लिफ्ट नचढिकन सिँढी प्रयोग गर्छु है। एकदम इजी छ। के बुझ्नुहोस् भन्दाखेरि बी नाइदे बी मास अथवा मासिता भनेको चाहिँ फर्स्ट एक्सन चाहिँ नगरिकन तपाईँले चाहिँ सेकेन्ड एक्सन गर्नुहुन्छ भनेर बुझ्नु पर्यो है त। है यसमा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन्। त्यही भएर यसमा एकदम इजी छ लेसन। त्यही भएर तपाईँहरूले के ख्याल गर्नुहोस् भन्दा प्याटर्न चाहिँ एकदम सम्झिनु पर्यो है त। तोरिनी भनेको जस्तै गरी हैन, अनुसार यसको प्याटर्न के हो भिताफम, त्यसै गरी नाउनसँग नो लेख्नै पर्छ अनि तोरिनी भयो। आतो दिएपछि चाहिँ तपाईँको भिता अथवा तपाईँको चाहिँ नाउनसँग चाहिँ तपाईँको के हुन्छ नाउन नो आतोदे हुने भयो, त्यो सम्झिनु पर्यो। अनि आतोदेले चाहिँ पछि हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अब यो त हामीले यान फाइभमै पढेको कुरा, थोरै स्लाइड यो भनाइ मात्र फरक हुने हो होइन। भिते ए र भिनाइदे न इ भन्ने हुन्छ अनि पछाडि नेक्स्ट भर्ब। त्यही भएर तपाईँहरूले यान फाइभमा पढेको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेको कारणै यही हो है। त्यही भएर राम्रोसँग पढ्नु भने केही पनि छैन। यान फोरमा चाहिँ तपाईँको ग्रामेटिकल वाइज भनेको तपाईँको यान फाइभको कुराहरू बढी नै युज हुन्छ अनि प्लस त्यसमा नयाँ एड हुने मात्र हो कि। त्यही भएर यान फाइभको ग्रामर चाहिँ राम्रोसँग पढ्नुपर्छ है हामीले। अनि अर्को चाहिँ तपाईँको भिनाइदे ए भबको मास अथवा मासिता भनेर बुझ्नु पर्यो है त। लेसन तपाईँको 34 मा पढ्नुपर्ने कुरा यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा चाहिँ तपाईँको लेसन 35 को ग्रामर लिएर आउनेछु। अनि प्लस तपाईँको यो 34 सम्मको भिडियोहरू चाहिँ मैले युट्युबमा राखिदिनेछु, त्यसमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मिनासान गाम्बाते कुदासाई आरिगातो गोजाइमासिता।